नमस्ते एभ्रिवान, माफी चाहन्छु अघिको लाइभमा कसैले ब्लक गरेर हाम्रो डिएक्टिभ भयो र यहाँ केही बालबालिकालाई पनि हामीले प्रयोग गर्दैछौँ। सामाजिक सञ्जाल फेसबुकमा जोडिनुभएका तपाईँहरू सबैलाई स्वागत छ। राधा
के बालक, के बुढा, के बच्चा, सबको अभियान एकता हुनुपर्छ।
बच्चाहरूले
सक्दो सेयर गर्नुहोला, सबैसम्म पुगाउनुहोला। बुटवलमा छौँ हामी, राधा कृष्ण क्लबबाट सञ्चालित यो क्याम्पेनमा आज हामी सफाइ गर्दैछौँ, केही युवाहरूलाई जोड्दैछौँ। यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, नाली सफाइ हुँदैछ। सुन्दर स्वस्थ अनि सफा नेपाल बनाउने हाम्रो अभियानलाई जारी छ। उसो त बुटवलमा 3औँ सरसफाइ अभियान ग्रिन सिटी हस्पिटल काठमाडौँबाट सञ्चालित, चक्रपथ अभियानबाट सञ्चालित छ। नदीमा सफाइ छ बुटवलको तिनौँमा, तर हामी बजारको यो भागलाई पनि सफाइ गर्ने कोसिस गरिरहेका छौँ र यहाँ सुन्दर बनाउने कोसिस गरिरहेका छौँ। अघि फेसबुकमा केही कारणले गर्दा पहिलो लाइभ मिस्टेक भयो।
त्यस्तै बुटवल नगरपालिका वार्ड नम्बर 5बाट पनि दुईजना नगरपालिकाबाट नै
बुटवल नगर उपमहानगरपालिका वार्ड नम्बर 5बाट पनि दुईजना हामीलाई स्वयंसेवकहरू पठाउनु भएको छ।
स्वयंसेवकहरू पठाइदिनु।
यो पनि एकदमै राम्रो साथ हो। बुटवल उपमहानगरपालिकालाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसै गरी मैले यहाँ देखिरहेको छु फेसबुकमा 101 जना हुनुहुन्छ, मिस you दाई भन्दै हुनुहुन्छ।
लार्भा निस्केको, लार्भा निस्केको हेर्नु,
हेर्नुहोस् है, यहाँ किराहरू निस्किरहेको छ, हेर्नुहोस् है
यो लार्भा हो। यिनीहरू भनेको मच्छरको लार्भाहरू यसरी निस्किरहेको छ फोहोरबाट। यो डेङ्गु हुनु कारण यो मेन हो। भनेपछि यसको नालीहरू
कस्तो झिलमिल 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 भइरहेछ है। यहाँ देख्न सक्छौँ कतिले देखिरहनु भएको छ पुरै। हेर्नुहोस् है, यहाँ पुरै हामीले नाली सफा गर्दाखेरि कति धेरै लार्भाहरू निस्किरहेछ।
लार्भाहरू
मच्छर हुने नै यसरी नै हो। यहाँबाट हेर्न सक्छौँ तपाईँले फेरि राम्रोसँग हेर्न सक्नुहुन्छ। हेमन्तजीले गुड जब दाई लेख्दै हुनुहुन्छ, हरि तिवारीजीले गुड जब भन्नुहुन्छ। माफी चाहन्छु, नेटवर्क एकदमै विक भएर त्यहाँ रोकिन पुग्यो। फेरि हामी जोडिएका छौँ। आज निकै निकै सुन्दर तरिकाले यहाँ सफाइ भइरहेको छ, निकै स्वच्छ तरिकाले भइरहेको छ। 100 जना हुनुहुन्छ फेसबुकमा। म बढीमा 5 जनाको कमेन्टहरू पढेर म निशान्त सरलाई अबको एकछिनपछि लाइभ दिन्छु। तर त्योभन्दा अगाडि यहाँ बुटवलबाट इन्जिनियर पढ्दै गर्नुभएका 3-4 जना साथीहरू आउनुभएको छ। उहाँहरूको निकै ठुलो मेहनत छ यहाँ र हामी धेरै टाढादेखि उहाँहरू आउनुभएको थियो। मैले उसो त बुटवल आएको खबर जानकारी दिएको थिएन। आशा छ यो लाइभ हेरिसकेपछि यो लाइभ देखेर कुनै न कुनै मान्छेहरू हामीलाई यहाँ हेर्न अथवा चाहिँ हाम्रो सपोर्ट गर्न आउनुहुनेछ। तपाईँले सक्दो सेयर गर्नुहोला। र यो निकै सुन्दर तरिकाले सरसफाइ हामीले गरिरहेका छौँ। 133 जना हुनुहुन्छ, 173 जनाको खबर सबैसम्म पुगोस्। निकै मिठो तरिकाले क्याम्पेन भइरहेको छ। रमेश सिंहजीले राम्रो काम भन्नुभएको छ। पर्मिला पौडेल आन्टीले गुड जब बाबु भन्दै हुनुहुन्छ, thank you so much. र त्यसै गरी तपाईँको ग्रुपको नाम के हो, पेज लिङ्क दिनुहोस् न सर भन्नुभएको छ। हाम्रो यही नै हो, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। र मिस you भन्नुभएको छ आचार्य बालरामजीले, thank you so much. यहाँ देख्न सक्छौँ यो भागमा पनि निकै मिठो तरिकाले गर्न पाइरहेको छैन, तर हुन्छ एकैछिनमा। यहाँ देख्न सक्छौँ अहिले त कमै हो, यो एकदमै कम भएको छ। अहिले चाहिँ नेटवर्क एकदमै प्ले भइरहेन कि लो छ कनेक्सन एकदमै।
यहाँ गएर दिउँ न हल्का डोर छ।
यो साइडमा पनि है, त्यो मान्छेलाई पनि भन्नुपर्छ,
यो घरवाला, यो दोकानवाला, यो उठाउँला हामीले, तर उठाउनुभन्दा अगाडि।
उठाउनुभन्दा अगाडि पसलवालालाई भन्नु पर्यो यहाँ।
ए अहिले भयो, सरी, एकदमै माफी चाहन्छौँ, यहाँ चाहिँ नेटवर्क कनेक्सनै लोस भयो।
नेटवर्क कनेक्सन।
अब चाहिँ हुँदैन, अब चाहिँ ढुक्क हुनु होला। र एकछिनपछि म निशान सरलाई दिन्छु। यहाँ थुप्रै बालबालिकाहरूको पनि उल्लेखनीय सहभागिता छ र म एकैछिन त्यहाँ पसललाई पनि हामी सम्झाउन जानेछौँ। र यो मोबाइल चाहिँ अब विधिवत रूपमा म निशान सरलाई दिन्छु, उहाँले कमेन्ट पढ्दै साथ दिनुहुनेछ। यो मात्रै सँगै जाउँ,
हजुर नमस्कार, अनि यहाँहरू सबजनालाई स्वागत छ। हामी अहिले कान्छा अभियन्ता केपी शर्मा सरी केपी खनाल भाइसँग चाहिँ हामीले सहकार्य गरिरहेछौँ र राधाकृष्ण युवा क्लबको बुटवलको उपमहानगरपालिकामा रहेर हामी सरसफाइ गर्दैछौँ र हामी पसल अगाडि एकजना पसलमा पनि आएका छौँ।
त्यहाँ सम्झाउनु पर्छ, त्यहाँ सम्झाउनु पर्यो, सम्झाउनु त त्यहाँ लाइभमै सम्झाउनु
उहाँलाई होइन
हेर्नु न, यो तपाईँको पसल अगाडि भोलाको कागजहरू छ होइन, तपाईँले तपाईँकोबाट किनिसकेपछि चाहिँ डस्टबिनमै राखिदिनु भयो।
उहाँसँग हामी यहाँ सरसफाइ सम्बन्धी हामी गर्नेछौँ। र प्रवीण कार्की भन्नुहुन्छ, जहाँ जहाँ के व्यापक छ त्यहाँ त्यहाँ सरसफाइ अभियानले सतर्क पाओस्। Thank you so much यहाँलाई पनि। त्यस्तै गुड मर्निङ ब्रदर भन्नुभएको छ हाम्रो न्यू मर्टिकल आर्ट्सबाट। र हामीले चाहिँ
साउजीलाई देखाएर
अरू नसके नि आफ्नो पसल अगाडि सरसफाइ राखौँ होइन।
यसो गरौँ सर, यो छ नि, यो एकछिन यो निकालौँ त, यो तपाईँको बेल्चा छ, आउ गरिदिन्छु कतिखेर अहिले गर्नु पर्यो अहिले।
यो निकालेर चाहिँ उ गर्नुपर्छ कि गर्नै पर्यो नि त, त्यही त अहिले गर्नु पर्यो।
यो निकाल्नुहोस् त, एकछिन निकाल्नुहोस् त, यो
त्यस्तै हामीलाई बुटवल उपमहानगरपालिकाबाट दुईजना स्वयंसेवक पनि हाम्रो राधाकृष्ण युवा क्लबबाट चाहिँ गर्नुभएको छ। यहाँभित्र हामीले कति फोहोर जम्मा भएको छ हामीले देख्न सक्छौँ।
हेर्नु त पसलको अगाडि
अब हाम्रो व्यापार व्यवसायलाई पनि होइन मध्यनजर गर्दै हामीले सबै कुराहरूलाई गर्दाखेरि हेर्नुहोस् फोहोर धेरै छ
हेर्नुहोस्, यता देखाएर क्या
एकचोटि हामी गरिदिन्छ, आजदेखि तपाईँ आफै राख्नु होला।
यहाँनिर योभित्र। आज हामीले यो सरसफाइ अभियान अन्तर्गत उहाँहरूलाई पनि हामी सूचना दिन चाहन्छौँ कि अब आफ्नो पसल अगाडि आफूले सरसफाइ गर्नुभयो भनेदेखि भोलि कसैले पनि कहीँ पनि आफ्नो अगाडि फोहोर हुने रहने अवस्था हुँदैन।
ए साउजीलाई ग्लोभ्स र मास्क दिनुहोस् त, उहाँलाई यसो सफाइ गरौँ।
तपाईँसँग राख्नु है।
ल ग्लोभ्स र मास्क लगा
अघिको लाइभ कनेक्सन भएको बिग्रेको यति पुगिसकेको रहेछ अघिको।
ल
होइन उस लाउनुपर्छ, त्यो पर्छ क्या।
र जसले हेर्नुहुन्छ हाम्रो सोम तामाङले भने धेरै राम्रो केपी सर
र यहाँ म जोड्छु, म एकछिन जोड्छु।
साउजीले आफै लगाउनु भयो, साउजी आफै सहभागी हुनुभएको छ।
होइन, दसैँभरि पुग्नुपर्छ, यो देशैभरि नै पुग्नेछ, पुगिरहेछ, हामी देशैभरिबाट जुटिरहेछौँ।
एकदमै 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 यहाँ हाम्रो लोकबहादुर टन्डन बुवाले पनि हेरिरहनु भएको छ, जो चाहिँ लोकबहादुर टन्डन बुवा यहाँकै हुनुहुन्छ र उहाँ पनि निरन्तर खटिरहनु भएको छ।
ठेला लिएर आउनुहोस्,
ग्रिन सिटी हस्पिटलको चेयरम्यान यहाँ चाहिँ तिनौँ सरसफाइ अभियान उहाँकै नेतृत्वमा यहाँ चल्छ। र हाम्रो निशानजीलाई पनि त्यहाँ सक्रियताको रूपमा मैले देखिरहेको छु। उहाँ साउजी ग्लोभ्स लगाउनुहोस् न। हाम्रो साथी कहाँ हुनुहुन्छ सर? यहाँ चाहिँ हेलो हेलो, उहाँको नाम के अरे? ग्लोभ्स ल्याउनु, ग्लोभ्स दिनुहोस् त साउजीलाई।
यतापट्टि
अघिको लाइभ कटेको यति पुगिसकेको रहेछ र हुन्छ।
त्यो देखाउनु न
र
कट्यो होइन, योहरू कति ठुलो ठुलो हेर्नु
एउटा कुचो ल्याउनु, कुचो। उहाँ साउजी आफै सहभागी हुनुभएको छ, एकदम खुसीको कुरा छ।
साउजी आफै साउजीलाई ग्लोभ्स लगाइदिउँ कि भनेर, साउजीलाई ग्लोभ्स
अब उहाँले लगाउनु भन्नुभएको छ, ठिकै छ। अब उहाँले लगाउनु भन्नु।
अनि सानो त्यो जुन चाहिँ छ नि 5को 6मा फालिरहेको छ। अनि हिजो त्यही भने मैले माने छैन कि अप्सरा होटल अरू अरू भने भन्न पर्यो।
ऊ यो होटललाई पनि भन्नु पऱ्यो, ऊ यो यसलाई होइन।
त्यहाँ हाम्रो उता त्यहाँ अगाडि के मैले भने 4-5 चोटि टेरेको थिएन।
ल आउनु त
आउनुहुन्छ हाम्रो पाण्डे सर हुनुहुन्छ यहाँ, यहाँ ढोका पनि सँगै हामी सँगै छौँ। यो पसलको मान्छेलाई पनि भन्ने प्रयास गर्छौँ। वा भेरी नाइस भन्नुहुन्छ। सोम सरलाई सम्झेको छु, यहाँको मान्छेलाई भन्नु। अहिले न एकछिन रोकौँ।
हजुर
यहाँ को छ साउजी?
सब्जी हजुर हो
यो फोहोरको लागि डस्टबिन कहाँ छ? हजुर डस्टबिन त राख्नु पऱ्यो नि त सर।
छैन, राख्नु पऱ्यो नि त डस्टबिन
डस्टबिन कसले ल्याउँछ र? कसले ल्याउँछ र डस्टबिन?
अब नगरपालिकाबाट केही पहल गर्ने होला।
होइन, यस्तो नगरपालिकाले त सपोर्ट गर्ने हो।
300-400का लागि पनि।
जस्तै हजुरको यो पसल अगाडि त आफूले सफाइ गर्नु पर्यो, अरूको अगाडि छोडिदिनुहोस् होइन, घट्यो नि आफ्नो अगाडि त आफूले गर्नु पर्यो नि
त्यो अब सफा गरेर राखेपछि उठाउन आउँदैन, के गर्ने भयो?
होइन।
ए यहाँ उठाउन आइरहेछन्, ऊ हामीसँगै आएको छन् मान्छेहरू।
नगरपालिकाको हामीसँग सहकार्य गर्दै हुनुहुन्छ उहाँले, नगरपालिकाको गाडीदेखि लिएर सबै आएको छ।
यस्तो हो कि तपाईँले पसलको अगाडि त
अनि
तपाईँले यति मात्रै अनुरोध हो, तपाईँको अगाडि तपाईँको व्यवसाय गर्दाखेरि तपाईँले त सहज होस् होइन, अरूलाई पनि सहजता होस्। तपाईँको यो अगाडि भएको जति पनि फोहोर छ होइन,
अब हेर्नु, एउटा कुरा के छ भन्दा गत्तामा राखौँ भने कबाडीहरूले गत्ता लैदिन्छ, खनाइदिएर हिँड्छ।
होइन यस्तो सुन्नु न, म तपाईँले एउटा कुरा भन्छु, हामीले दोष अर्कालाई थुपार्नुभन्दा कतिपय दोष आफ्नो नै हुन्छ, त्यो आफूले देखाउँ र आफ्नो अगाडि सरसफाइ राखौँ। किनभने यो अरूलाई दोष लाउनुभन्दा पनि सबभन्दा सहज के हुन्छ भने हामी आफै चाहिँ सहजताको साथमा यो चाहिँ मैले गर्नुपर्ने रहेछ भनौँ, आफ्नो अगाडि सफाइ राखौँ। र यो
यो
अब हामीहरूले चाहिँ
आजबाट यो
बाटोमा जम्मा गर्ने सट्टा
अब
सरसफाइ यो
डस्टबिनमा जम्मा गरिदिनु भयो
यस्तो हुन्छ कि कुरा सुन्नु न,
राधाकृष्ण युवा क्लब
भने चाहिँ
मेरो पनि कुरा सुन्नु,
यहीँनिर छ होइन, म
उहाँहरूलाई पनि सहज हुन्छ नि त।
मेरो कुरा सुन्नु न।
सुन्छु होइन, यहाँ सुन्नु न, अहिले हामी अलिकति
सुन्नु न, के के भन्नुहोस् त हजुर, भन्नुहोस् त।
अब हामीहरूले चाहिँ अब यो उठाएर बोरामा राखिदिउँ भने अब भाइहरूले हालिदिन्नन्। अब भाइहरूले हालिदिनु, बोरामा उठाएर राख्यो भने अब हामीहरूले लगेर चाहिँ हाल्यो भने उ गर्ने हो, नत्र चाहिँ
हालिदिन्छ नि, किन हालिदिँदैनन्?
अहिले यहाँ नगरपालिका आउनु भएको छ, हामी अध्यक्षज्यूहरू
त्यो सिस्टम छैन।
यस्तो हो त।
भन्नुहोस् न उहाँ
हुन्छ, उहाँसँग नै हामी कुरा गर्छौँ फेरि।
फोहोर मैलाको सम्बन्धमा त अलिकति आफू पनि एक्टिभ हुनु पर्यो।
हो
उनीहरूले यत्रो यत्रो तपाईँ हाम्रो फोहोर चाहिँ आएर यस्तो
होइन उहाँ
अहिले
छोपिरहेर हिँडिरहेको छ भने हामीले लगेर उसकोमा हालिदिन किन सक्दैनौँ? यो हामीले चेतना चेन्ज गर्नु पर्यो कि
जस्तै हजुरले पनि अहिले हामी बाहिर आएर फोहोर हजुरको अगाडि उठाउन सक्छौँ, हजुर पनि त उठाएर आएर त यहाँ उठाउन सक्नुहुन्छ नि।
हो, त्यो हो नि त। होइन, हामीले उहाँले नटिपौँ, उहाँले आएर टिप्नुहुन्छ।
डस्टबिन राखेर
एकछिन रोकौँ है, हाम्रो टिम नटिपौँ अहिले।
हामी ल हजुर आउनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, अब यहाँ आएर आफ्नो अगाडि सरसफाइ आउन सक्नु
तपाईँ आइदिनु पऱ्यो बाहिर एकचोटि, तपाईँ बाहिर आइदिनु पऱ्यो एकचोटि।
हामी सँगै
जुट्नु पऱ्यो।
तपाईँ पनि आइदिनु पऱ्यो बाहिर।
ल उहाँलाई ग्लोभ्स र मास्क दिएको सँगसँगै
ग्लोभ्स र मास्क दिनुहोस् त उहाँलाई, सँगै अहिले आउँदै हुनुहुन्छ, एकछिन रोकौँ है। उहाँलाई ग्लोभ्स र मास्क दिनुहोस्, हाम्रो साथीहरूले दिँदै हुनुहुन्छ ग्लोभ्स र मास्क। र हामी सफाइमा छौँ यहाँ। धेरै राम्रो काम थापा महेन्द्रजीले भन्दै हुनुहुन्छ, देवेन्द्र कुँवरजीलाई पनि धन्यवाद, अमृत पन्थजीलाई पनि धन्यवाद। 300 जना हुनुहुन्छ, 300को 300सम्म त पुगेको छैन होला।
यो सबै हाम्रै लागि हो।
र म चाहन्छु कि बुटवलभरिको मान्छेसम्म यो खबर पुगोस् भन्ने हो। आशा गरौँ बुटवलको नागरिकसम्म पुगाउनका लागि तपाईँको साथ सहयोग मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यो विश्वास विश्वासमै हुन्छ या हामीलाई सपोर्ट मिल्छ, त्यो केही दिनपछि थाहा हुन्छ। बुटवलको सक्रियता, बुटवलमा हेर्नुहोस् यहाँ युवाहरूको सहभागिता निकै उल्लेखनीय छ। र यहाँ प्रहरीदेखि लिएर वडा कार्यालयबाट राधाकृष्ण समूहले गरेको सांस्कृतिक प्रोग्रामका लागि विशेष आएको मान्छे सफाइ नगरेर नजाउँ भन्ने भयो। फेरि पश्चिममा हामी फर्किन्छौँ र यो भागमा भाइ प्रितम झापातिर पनि केही सरसफाइ गर्नु पर्यो भन्दै हुनुहुन्छ, गुड जब भन्दै हुनुहुन्छ। आउनु भएन उहाँ? सर आउनुहोस् न,
एउटा डस्टबिन किनेर राख्यो भने चाहिँ नगरपालिकामा पाइन्छ। चल आन्टी अङ्कलमा
आउनु भएन उहाँ? एकछिन आउँदै हुनुहुन्छ, एकछिन रोकौँ।
ले अहिले टिकटी खा।
गुड जब भन्दै हुनुहुन्छ, thank you so much. उहाँलाई ग्लोभ्स दिनुहोस्।
मास्क फेरि यो मास्क यो ग्लोभ लगाएर आउनु होला। अनि सुन्नु न, जस्तै
लाएर हजुर अगाडि नसकेर यसो टुक्रा टुक्रा टिपेर हजुरले हाल्नुहोस्।
र भोलिदेखि यो टिप्नु मात्रै ठुलो कुरो होइन, भोलिदेखि चाहिँ अरूलाई चाहिँ भन्नु पनि होस्।
होइन, जस्तै यहाँनिर गुर्खाहरू छ नि, यो फोहोर त तपाईँबाट नै आउँछ क्या। यो चिजलाई तपाईँले एउटा प्लास्टिक राख्नुहोस्, डस्टबिन राख्नुहोस्।
यो अभियानमा तपाईँ हामी सँगै छौँ भन्ने हो।
यो तपाईँलाई मात्रै होइन, तपाईँले यो सबैजनाले उ गर्ने हो, तपाईँले नि यो उ गर्नु होला। यहाँ हेर्नुहोस् होइन, हेर्नुहोस्
जाउँ सँगै जाउँ, ग्लोभ्स लगाएर उहाँहरूसँगै साथ दिनुहोस् न हजुर, उहाँलाई साथ दिनुहोस् न ग्लोभ्स लगाएर।
यो चिजलाई उहाँहरूले तपाईँमा आएको, तपाईँको पसलमा आएको ग्राहकहरूलाई तपाईँले सम्झाएर राख्न सक्नुहुन्छ, यहाँ हालिदेऊ भन्न सक्नुहुन्छ होइन।
यहाँ अब यस्तो के हाम्रो चाहिँ के हुन्छ भन्दा हामी यसरी तिनवटा चारवटा घरको चाहिँ एकै ठाउँ यो जम्मा हुन्छ।
होइन, त्यो नगर्नुहोस्, त्यो तपाईँलाई नै गाह्रो हुन्छ।
होइन हुँदैन, चारवटा
सबैले
सोध्नुहोस्, अब
घरले त यो गुटखा टिप्न आउँदैन,
अरूकोमा नै त्यो सुन्नु न, त्यो के हुन्छ भन्दाखेरि तिनवटा घर सफा दिन्छ, तपाईँ घर फोहोर दिन्छ, यो नगर्नुहोस् फेरि।
सोध्नुहोस्, अब यता पनि सोध्नुहोस्, उहाँलाई पनि सोध्नुहोस्, हामी तिन चार घरको चाहिँ फोहोर यहीँ जम्मा हुन्छ।
सबले आफ्नो आफ्नो व्यवस्थापन नै।
सोध्नु न अब यी उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ,
भोलि बिहान अहिले अहिले
सबै उहाँलाई नै हुन्छ।
सबैको चाहिँ फोहोर यही जम्मा हुन्छ।
होइन, अहिले हेर्दाखेरि तपाईँ डस्टबिनमा राखिदिनु भने फेरि राम्रो देखिन्छ त्यो उहाँहरूलाई आफ्नो फोहोर आफैले अगाडि राख्न भन्नुहोस्, उता के अरे डस्टबिनमा हालेर, बाटोमा पनि होइन।
त्यो तपाईँले भन्ने हो नि त दाइ।
फेरि त्यो सबैले घर सफा देखिनु, तपाईँको अगाडि आएर फोहोर जम्मा गर्छौँ भनेर भएर तपाईँको अगाडि फोहोर देखिनु।
त्यो अरूले त्यो गर्नु हुँदैन, आफ्नो अगाडि।
तपाईँले आफ्नो तर्फबाट त आफ्नो लागि गर्नु पर्यो नि त, होइन र?
अब
जाने हो, ठिक छ, जानु जानु।
डस्टबिनको लागि
7 वर्षको फोहोर आज साफ गराउन पठाउनु यहाँ।
ग्लोभ्स लगाएर हो र,
मेरोतिर त खुन जानु जानु, मैले नसाफ गर्नु त साफ हुन्न, जानु लैजानु बाबु, लैजानु।
तपाईँले लिएर यहाँ जम्मा गर्ने, यता लिएर यहाँ जम्मा गर्ने, साफ त हुन्न।
साँच्चैमा 7 वर्षको फोहोर आज साफ गर्नुहुन्छ।
तपाईँले पनि जम्मा गरिदिनुपर्छ, उहाँले पनि जम्मा हुन्छ।
त्यो तपाईँले भन्ने हो नि त त्यो बेला।
सिधै कुरो होइन।
हजुरले चाहिँ यो गुड्का खाएर खोल चाहिँ कहाँ फाल्नुहुन्छ?
अब तिनवटा घरको चाहिँ जम्मा हुन्छ यहाँ,
यो गुट्काले हो क्या, बाटोमा
गुड्काको खोल चाहिँ कहाँ फाल्नुहुन्छ? गुड्काको खोल अहिले अब तपाईँको साथीहरू आएर हामीले टिप्दैछौँ यहाँ फोहोर फ्याँक सफा गर्दैछौँ।
तिनवटा घरको चाहिँ जम्मा हुने हो होइन र?
हजुरले त अलिकति बुझ्नु पर्यो नि त्यो कुरा त। व्यापार गर्न मात्र सजिलो हुन्छ, सफा गर्न पनि त सजिलो मान्नु पर्यो। यहाँ छेउछेउमा हेर्नुहोस् गुड्का खोलहरू,
भ्याउँदैनन्, किराना दोकान भ्याउँदैनन्, हामीले गरिदिन्छौँ कि सफा त्यहाँ गएर राखिदिन्छौँ कि उहाँले भ्याउनुहुन्न।
त्यहाँ गएर राख्ने होइन नि त, त्यो राख्ने ठाउँ होइन नि त, डस्टबिनमा राख्ने हो नि त।
केमा राख्ने हो त? सुन्नु ल ल सुन्नु, मेरो कुरा, बोरामा हालेर राखिदियो भने फेरि लैदिन्न नि भाइहरूले,
सुन्नुहोस् है, लगिदिन्छन्।
यहाँ ठिक छ,
लैदिन्नन् क्या, आफैले फाल्न पर्छ।
वडा कार्यालयको फोन नम्बर छ कि छैन?
लिएर जान्छन् तिनीहरूले,
गोर्खा
होइन, जस्तो अब यहाँ जम्मा गरिदिँदाखेरि टोक्रीमा हालेर लैदियो त हुन्छ नि, लैदिन्नन् के त्यो पनि।
हामीले लगेर दिने हो त्यहाँ उसले चाहिँ ट्र्याक्टरमा हाल्छ,
त्यहाँ अरू चाहिँ फोहोर घरको भित्र फालिदिन्छौँ।
आन्टी सुन्नु न, किराना पसल होइन, चाउचाउको पेटीहरू हुन्छ, कमसेकम चाउचाउको पेटीमा त राख्न सक्नुहुन्छ नि, हावा त उडाउनु
अब
खाने खोल सबै बाहिर
कि बिचरा भन्न पनि सकिन्न।
त्यत्तिकै राख्यो भने त हावा उडाउँछ।
होइन,
हामीले नै झाडु लगाइदिन्छौँ यहाँ पनि।
त्यो झाडु लगाएर बाहिर त देखियो नि त, जस्तै यहाँ पर्यटक आयो भने
जस्ताको त्यस्तै
जसले गर्नुहोस्, जसले गर्नुहोस्,
डस्टबिन
डस्टबिन त किन्न सकियो नि त।
छ नि किराना पसल चाउचाउ।
हेर्नुहोस् त, यो पसिना निकालेर सरसफाइ गर्न कसलाई रहर छ त होइन? हामी आएर लगाउनु त तपाईँहरूलाई लाज हो नि त, बुझ्नुहोस् न अलिकति आन्टी।
कागज फाल्नु भित्र
यस्तो भयो कि आन्टी,
होइन, अरू आइहाल्छन् दिइहाल्छन् भनेर भयो त।
केही समय केही समय चाहिँ फोहोर व्यवस्थापन गर्न पनि सहयोग गर्नु पऱ्यो कि कस्तो हुन्छ भने
एकछिन रोकौँ, रोकौँ, रोकौँ।
बाटोमा हिँड्ने मान्छेले खान्छन्,
नगरपालिकाको
देख्नुहुन्छ भने भन्नु पर्यो कि हामी पनि बाटोमै हिँड्ने मान्छे हो।
नगरपालिकाको मान्छेले उठाउँदैन
साफ सफाइ राख्न पर्यो, हामीले राख्छौँ।
बियोको पेटी हेर्नुहोस्, त्यहाँ माथि राख्नु भएको छ नि होइन, त्यसमा ठ्याक्क यो यहाँ भएको भए फोहोर उठेन नि त, यहाँको फोहोर
सरसफाइ त गरिन्छ, गर्न त बाहिर हिँड्दा हिँड्दा चाउचाउ खाइदिने गर्ने कतिलाई मना गर्न सकिन्छ।
त्यो पेटी राखेको भए तपाईँले मेरो अगाडि चाहिँ नफाल्दै भन्दैन।
महेश चाहिँ कसको नाम हो? महेश नाम कसको? महेश तपाईँलाई कसरी चिन्नु भएछ? रोशन अधिकारीजीले हाम्रो महेश भाइको राम्रो काम भन्दै हुनुहुन्छ लाइभमा। Thank you. ल, उहाँलाई चिन्ने मान्छे पनि हुनुभएछ। हस्, thank you so much.
कोही मान्छे राम्रो हुन्छ भाइ, कोही मान्छे नराम्रो
होइन, यस्तो कामका लागि त
हरेक कामको पछाडि राम्रो र नराम्रो दुवै हरेक कामको पछाडि हुन्छ।
यहाँनिर हावा पनि अलिकति चाहिँ कसो चारैतिर आउँछ।
फेरि हावालाई दोष दिनुभयो।
जम्मा पनि हुन्छ कि
यत्रो ढुङ्गा उडाउने हावा चल्छ, त्यही अनुसारको मान्छे
जम्मा पनि हुन्छ।
अलिकति उहाँको लागि भने हो नि त, सबैको लागि।
अब यहाँ हावा आउँछ, ऊ आउँछ भन्यो भने त कहाँबाट फरक?
म आफूबाट
भएको फोहोर
के भनिदिनु भने यहाँ नफाल्दै भनिदिनु कि यहाँ बाटा
अब के गर्नुहुन्छ त? हामी आयौँ आन्टी, के सोच्नुभयो हजुरले? के पहल गर्नुहुन्छ अब? हामी त आज आयौँ, भोलि गइहाल्छौँ, हजुरले के पहल गर्नुहुन्छ अब?
त्यो त अब एक दिन आउनुहुन्छ, हामीले नै सफा गर्न पर्छ गर्न त।
अब के चाहिँ गरिदिनुहुन्छ?
राख्नु, भित्र पनि राख्नु क्या, झोलामा कागज नफाल्नु।
हजुरको पसल चाहिँ कुन हो?
अगाडि चाहिँ डस्टबिन राखेर।
हजुरकोमा डस्टबिन छ कि छैन?
मेरोमा फोहोरै छैन, प्लास्टिक उठाएर राखेको छु।
हो, राम्रो त सफा छ, डस्टबिन चाहिँ राख्न राम्रो छ तपाईँको पसल चाहिँ।
जाऊँ न भित्र हेर्नलाई।
कुन? हालिदिनु न भन्नुहुन्छ बुवा, फेरि उहाँले अझै उहाँलाई अलिकति बुझाएरै जानुपर्ने भयो क्या। हामीले गुट्का खाएको मान्छेलाई पनि रोक्यौँ होइन, तपाईँले पनि स्वयं गुट्का खानु भएको छ, यो पनि टिपिदिनुहोस् त अगाडिको, यो अगाडिको हजुर टिप्नुहोस् त, यो गुट्का खाएको हजुरको पसल अगाडिको। अब भोलि म आफै गुट्का किन्न आउँछु, खान त खाँदिनँ, त्यो मैले यहाँ खायो भने हजुरले भन्नु पऱ्यो कि ए भाइ यहाँ फोहोर नफाल भन्नु पऱ्यो कि हजुरले। तपाईँको पसल अगाडि यस्तो छ हेर्नुहोस् त, अनि कसरी बुटवल सफा हुन्छ?
ल, उहाँले गर्नुभयो होइन, अब आफ्नो आफ्नो अगाडि सरसफाइ राख्ने हो। ल जाउँ अब अर्को।
ल त बुवा, thank you so much है। हामीले यति आएर के चाहिँ भनिदिन खोजेको भने त आज हामी जसरी तपाईँलाई झम्ट्यौँ नि त्यसरी भोलि हजुरले पनि अरूलाई भन्नु पर्यो, हाम्रो भनाइ त्यही हो होइन त? हाम्रो राधाकृष्ण समूहको अध्यक्षज्यू पनि यही हुनुहुन्छ, अहिले 600 जना लाइभमा हुनुहुन्छ। हामीले के गर्न आयौँ, हजुरले के बुझ्नुभयो यो अभियानबाट? के बुझ्नुभयो?
सरसफाइमा चाहिँ अलिकति हुनु पर्यो।
अलिकति फेरि धेरै हुनु पर्यो, अलिकतिमै फेरि सरसफाइ होइन, फोहोर नगर्ने अभियान हो हाम्रो है। हजुरले के गरिदिनु पर्यो भने आज जस्तो गऱ्यौँ नि त्यस्तै यहाँ फोहोर फाक्ने मान्छेलाई हजुरले भन्नु पर्यो।
अब होइन, अब सबै कुरो त ठिकै हो, हामीले झाडु साडु लगाएर तर फोहोर चाहिँ एकै ठाउँ चाहिँ जम्मा बढी भयो।
त्यो गर्नु उहाँले आफ्नो लाग्नु पर्यो,
त्यो हामीहरूले जम्मा चाहिँ कस्तो भन्दाखेरि जम्मा चाहिँ गरेर राखियो, त्यही हो। त्यसैलाई चाहिँ एउटा चाहिँ केही चिजमा हालिदिएको भए त्यो ठिक हुन्थ्यो, होइन, डस्टबिनमा राखेको भए।
अब चाहिँ अब
यहाँनिर चाहिँ सफा गरेको नगरपालिका हामी आफै सफा गर्छौँ, सुन्नुभयो त?
हजुर।
हामी आफै झाडु लगाउँछौँ, हेर्नुहोस् हाम्रो अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ झाडु लगाउनु मान्छे
नगरपालिकालाई पैसा दिनुहुन्छ कि नै? हो, तिर्दाखेरि के भन्नुहुन्छ? नगरपालिकालाई पैसा तिर्नु ठुलो कुरो होइन नि त, आउँदैन भनेर गुनासो पोख्नुहुन्छ कि हुन्न भन्ने कुरा हो कि?
अब उहीँ अब झाडु लगाइन्छ बिहान, साफसफाइ देख्छौँ, गइहाल्छ आउन आउँछ, उहाँसम्म आउँछ है, यहाँ आउन्न।
ल जाउँ अर्को ठाउँ। अब चाहिँ नगरिदिनुहोस् है, निस्क्यौँ पल्लो साइडमा जाउँ कि कता जाउँ अब?
हामी अब अगाडिको साइडमा जान्छौँ। सबैको कमेन्टहरू लिन पाइरहेको थिएन, एकैछिन म लिन्छु। 600 जना हुनुहुन्छ। कृष्ण मगरजीले गुड भन्दै हुनुहुन्छ, कामु मगरजीले गुड भन्दै हुनुहुन्छ, विनय रायमाझीले गुड भन्दै हुनुहुन्छ। जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै सम्झना छ। र हामी आज यो सफाइ अभियानमा आइरहँदा यहाँ क्लिन गर्ने कोसिस गरिरहेका छौँ। यो ठाउँमा एकै ठाउँ भए पनि क्लिन होस् र यहाँ साहुजी आफै लाग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी दिन्छौँ। यहाँ विशेष गरी उहाँलाई विशेष धन्यवाद दिन्छौँ र खास गरी यो अभियानमा साथ दिनका लागि खटिनुभएका तपाईँहरू सबै जसले जसले हामीलाई माया गरिरहनु भएको छ।